को हुन् राम बहादुर बमजन? के गरे उसले? अहिले एकाएक चर्चामा आउनुको कारण के हो? यो सबै कुरा थाहा पाउनको लागि पुरै भिडियो हजुरहरूले हेर्नुपर्नेछ। वीरबहादुर र मायादेवी तामाङका छोरा राम बहादुर बमजनको वास्तविक नाम पाल्देङ दोर्जे हो। 2046 साल चैत 27 गते राम बहादुर बमजनको जन्म भएको थियो। सिद्धार्थ गौतम बुद्ध जस्तै आफन्तलाई त्यागी एउटा घनाघार जङ्गलमा तपस्या गरिएको कुरा अचानक मिडियामा भाइरल भयो र उसले विभिन्न प्रवचन, पूजा गर्ने र धार्मिक कुराहरू लिएर मिडियामा आउन थाले र आफूलाई म बुद्ध भन्दा पनि ठुलो हुँ भन्न थाले। विभिन्न मानिसहरू उसको आसपास जान थाले र एकाएक सोसल मिडियामा भाइरल हुन थाले। बमजनले गढीमाईमा हुने बलि प्रथा रोक्ने जस्ता कुराले गर्दा बमजन निकै चर्चामा रहेका थिए र सबैले उसलाई भगवान भनेर पुज्थे र उनी हिँडेको माटो समेत भक्तजनहरूले शिरमा सजाउँथे। तर अचानक उसको विषयमा नराम्रो कुराहरू बाहिरिँदा सम्पूर्ण मानिसहरू अचम्मित भएका छन्। गौतम बुद्धको दर्जा पाउने व्यक्तिले यस्तो नराम्रो काम गर्ला त भन्ने प्रश्न उठेको छ। विभिन्न ठाउँबाट आएका भक्तजनहरू उनी बसेकै ठाउँबाट हराउने र मारिने र बलात्कृत हुने जस्ता घटनाले अहिले मिडियामा खलबली मचाइरहेको छ। यसै क्रममा नेपाल प्रहरीले तपस्वीको रूपमा चर्चामा आएका राम बहादुर बमजनको आश्रममा छापा मारेका छन् र केन्द्रीय अनुसन्धान ब्युरो सीआईपीको टोलीले छापा मारेको हो। प्रहरीहरूको भनाइअनुसार छापा मारेका छौँ, सत्य तथ्य पत्ता लगाइसकेपछि सार्वजनिक गर्नेछौँ भन्ने कुरा प्रहरीले जाहेर गरिएको छ। बमजनका आश्रमले भने यी सबै कुराहरू झुटा हुन् भन्ने कुरा जिकिर गरेका छन्। रौतहटकी गङ्गामाया तामाङले बमजनले आफूमाथि बलात्कार गरेको आरोप समेत लगाएकी छिन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 7 पाँडे गाउँको टोक्रेमा रहेको बमजनको आश्रममा जिल्ला प्रहरी र सीआईपीको टोलीले छापा मारेको थियो। आश्रमभित्र केही शङ्कास्पदीय वस्तुहरू भेटिएको थियो। जिल्ला प्रहरीका एसपी मुकुन्द मरासिनीले भने अनुसन्धान अझै जारी छ। के बमजन प्रहरीको हिरासतमा पर्ला त? हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् है।
नमस्कार, म कलाकार रामचन्द्र अधिकारीको।
नमस्ते, म लक्ष्मण चौलागाई खिन्ते काका।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानल। यो च्यानललाई हेरेपछि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।